नमस्कार साथीहरू, आज हामी बुहारी सिरियलको पछिल्लो भागमा देखिएका घटनाहरूको गहिरो विश्लेषण गर्दैछौँ। यो भागले दुर्गामा, मुना र रामको परिवारको सङ्घर्षलाई अझ जटिल बनाउँदै अगाडि बढेको छ। राम अहिले दुईवटा लडाईँ लडिरहेका छन्, आफ्नै परिवारलाई दुर्गामा र मुनाको षड्यन्त्रबाट बचाउने, दुर्गामा र मुनालाई घटनाको वास्तविकता बुझाएर यो द्वन्द्व अन्त्य गर्ने। साथीहरू, 6 महिना अघि घटेको एउटा घटना आजको कथा र द्वन्द्वको जड हो। राम सहरमा कमलाको उपचारका लागि गएका थिए। दुर्भाग्यवश उनको पैसा चोरी भयो। जसोतसो उनले पैसा त फिर्ता ल्याए, तर पैसा चोर्ने व्यक्ति मुनाको दाजु बिल्डिङको छतबाट खसी ज्यान गुमाएका थिए। तर मुना र दुर्गामा भने यो कुरा बुझ्न नसकेका कारण उनीहरूलाई लाग्छ कि रामले मुनाको दाजुलाई जानी जानी मारे र यही सोचका कारण उनीहरू अहिले रामको परिवारलाई सखा पार्ने षड्यन्त्र गरिरहेका छन्। तर साथीहरू, तपाईहरूले के महसुस गर्नुभयो? रामको यो सङ्घर्ष केवल एउटा कथा होइन, यो हाम्रै जीवनसँग जोडिएको गहिरो पाठ हो। जब हामीलाई कुनै घटनाको सत्य थाहा नहुने ठाउँमा हामी अन्यायको दोष लगाउँछौँ, सत्य बुझ्नुभन्दा पहिले निर्णय गर्नु पनि खतरनाक हुन सक्छ भन्ने यो घटनाले देखाउँछ। त्यसै गरी अर्कोतिर श्रुति र सृजना पनि आफ्नो खेलमा व्यस्त छन्। उनीहरू राम र कमलाको डिभोर्स नभई मुनासँगको डिभोर्स गराउन चाहन्छन्। उनीहरूको उद्देश्य एकदमै स्पष्ट छ, सम्पत्ति कब्जा गर्नु। तर उनीहरूको चाल गाउँलेहरूले अब बुझ्न थालेका छन्। गाउँलेहरूले दुर्गा र श्रुति सृजनाको स्वार्थी चालको विपक्षमा उभिन थालेका छन्। मुनाको दाजुको मृत्युपछि मुना भावनात्मक रूपमा कमजोर भइन्। उनले आफ्नो दाजुलाई गुमाउनुको पीडा अझै पनि बोकिरहेकी छन्। तर यो पीडा बदलामा परिणत भएपछि उनले आफ्नो नैतिकता गुमाउँदैछिन्। राम, जो एउटा असल इमान्दार व्यक्ति हुन्, यति कठिन परिस्थितिमा पनि परिवारलाई बचाउने प्रयासमा छन्। तर यस्तो कठिन परिस्थितिमा पनि उसले धैर्य, सत्य र परिवारप्रतिको जिम्मेवारीलाई नछोड्नु एक प्रेरणाको विषय हो। यो सिरियलको आगामी भागले सिरियललाई कस्तो मोडमा लैजाला त? के रामले मुनाको दाजुको मृत्युको सत्य उजागर गर्न सक्लान्? के दुर्गामा र मुनाले आफ्नो गल्ती स्वीकार्दै यो बदलाको खेल रोकिनेछ? के श्रुति र सृजनाको षड्यन्त्र पूर्ण रूपमा असफल हुनेछ? र के राम र कमला फेरि मिलेर परिवारलाई एक बनाउनेछ? यस सिरियलले हामीलाई अति महत्त्वपूर्ण कुरा सिकाउँछ। हरेक घटनाको सत्य जानेर मात्र निष्कर्षमा पुग्नुपर्छ। परिवारको रक्षा गर्नुपर्छ। रामले देखाएको धैर्य र सङ्घर्ष हामीलाई प्रेरणा दिन्छ। बदला कहिले समाधान होइन। मुनाको बदलाको भावना उनको जीवनलाई नष्ट गर्दैछ। झुटले कहिले जितिँदैन। श्रुति र सृजनाको स्वार्थी योजना ढिलो चाँडो असफल हुनेछ। साथीहरू, तपाईलाई के लाग्छ? रामले सत्य उजागर गरेर यो खेलको अन्त्य गर्न सक्छन्? जीवन परिवर्तन, हरेक कथामा प्रेरणा। धन्यवाद।